केही दिन यतादेखि रामेछापको मन्थली वितरण केन्द्रबाट वितरण गरेको विद्युत लाइनमा लगातार समस्या, विद्युत प्रवाहमा हुने अनियमितताको कारण आगलागी र मानिसको ज्यान जानेसम्मका घटनाहरू हुने गरेका छन्। लकडाउनको कारण भौतिक उपस्थितिमा पठन पाठन हुन नसक्दा विद्यार्थीहरू अनलाइनबाट पढ्नुपर्ने अवस्था छ। पटक पटक विद्युत कट्दा विद्यार्थीको पढाइ नराम्रोसँग प्रभावित भएको छ। यसैगरी अहिले सरकारी कार्यालय, बैङ्क तथा वित्तीय संस्थाका साथै अन्य सेवा प्रदायक संस्थाको काम समेत अनलाइन माध्यमबाट हुने गरेको अवस्थामा विद्युत सेवा बन्द हुँदा सर्वसाधारण नागरिकको काम पनि प्रभावित भएको छ। यस्तो अवस्थामा नेपाल विद्युत प्राधिकरण मन्थली वितरण शाखाले यो शाखाको कारण नभई केन्द्रको समस्याको कारण विद्युत आउने जाने गरेको भनी विज्ञप्ति जारी गरेको प्रति मानवअधिकार संरक्षण सञ्जाल रामेछापको गम्भीर ध्यानाकर्षण भएको छ। सेवा प्रदायक निकायले अन्य कुनै पनि निकायलाई देखाएर नागरिकलाई दिने सेवा प्रभावित गर्ने कुरा कुनै पनि अर्थमा क्षम्य हुँदैन। यो संस्थागत रूपमा गैर जिम्मेवारी अभिव्यक्ति हो। सेवा प्रवाहमा देखिएको सबै खालका समस्या तत्काल समाधान गरी नागरिकलाई नियमित विद्युत सेवा प्रवाह गर्न सञ्जाल प्राधिकरणको गम्भीरतापूर्वक ध्यानाकर्षण गराउँछ। कोभिड महामारीको बीचमा महसुल तिर्न आउन नसक्ने उपभोक्तासँग सेवामा अनियमितता गर्न छुट नरहेको कुरामा गम्भीर हुन अनुरोध गर्दछौँ। साथै यस विषयमा स्थानीय प्रशासनको समेत सञ्जालको तर्फबाट ध्यान आकर्षण गराउँछौँ। सञ्जालको
है, म एउटा मिटिङमा छु। अब यो माथिल्लो निकायलाई दोष दिएर भने
हजुरहरूले अस्ति एउटा निकाल्नु
एउटा त्यो धेरै दुधै पाइयो। त्योभन्दा पहिला त्यो झन् एक हप्तादेखि म आफै प्रत्यक्ष उसै बसेर घरै जानु नसकेर बसेको छु। उसमा जुन अब एउटै ठाउँमा फल्ट हुन्छ, एकछिन लाग्यो, फेरि अनि त्यसमा बेलुका त्यही ट्रिटमेन्ट, त्यसले गर्दाखेरि चाहिँ अब अहिले त्यो चाहिँ समस्या समाधान चाहिँ कति पनि भएको छ। जति भिडदेखि हिजो भनौँ न आज पनि राम्रो छ। यो पनि अब आज पनि अझ एउटा सानो अर्को पनि निकालेको छ। यो चाहिँ आएन, त्यहाँ त्यो टेबल गरिरहेको छ, के गर्ने हामीले उता गर्ने के गर्ने होला। राति 12 बजी 11 बजी के गरौँ, म बिचमा राख्न सक्छौँ भन्ने।